गर्ने यो मेरो एरिया हो, यो मेरो यस्तो हो, तैँले के गर्न सक्छस्, तैँले के गर्छस् भन्दै क्या। अनि हामीले सुन्दै सहँदै आएको हो नि त, धेरै सहिसक्यो क्या, योभन्दा धेरै चाहिँ सहनु हुँदैन भनेर चाहिँ हामी आएको।
उसको एरियामा लुगा सुकायो भनेर लुगा फालिदिने भएपछि अनि दिदीहरूको बाटोबाट यहाँबाट उसको पनि त यो मेरो एरिया तेरो एरिया भनेर हुँदैन।
मिल्नै पर्छ भन्ने पनि छैन नि, न गाई बेचेको छैन न गोरु, किन मिल्नु, तर आफ्नो आफ्नो धुन गर्ने नि, किन अरूको देखासिकी, किन अरूको चिया चासो गर्नु होला। हान्नुहोस् त, म्याच बोल्नै आएको छैन र यहाँ। कुखुरा लिन आएको कुखुरा। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै धेरै सन्चै छु। तर म चाहिँ हिजो बिरामी छु, मेरो साथी आएदेखि म अलिक बिरामी छु। अनि सो माया यहाँ यता आऊ त। अनि त्यसपछि हामी चाहिँ अहिले सेविकाकोमा जान लाग्यो। अनि त्यही भएको कारणले यता मायालाई चाहिँ मैले काठमाडौँ डुलाएको डुलाइ घुमाएको घुमाइ छु, किन भन्दा काठमाडौँ कता कता घुमिसक्यौ, रातभरिमा घुमाइसक्यो भन्नु नभएको।
अँ, संसार घुमिसक्यो।
हामी चाहिँ राति छिट्टै सुत्यौँ, तर हिजो हामी त एवान क्याफेमा अलिअलि यस्तो अब भन्छ नि त हुन्छ। यो पनि आइसकेको छ, कहाँ हिँडेको त? लु जा, पठाउ आइसक्यो, जा उतै गएर कुरा गरौँला।
ल
अनि हामी चाहिँ त्यहाँ किन जान लागेको भनेर भरे उतै गएर देखाउँछौँ, किनभने त्यहाँनिर चाहिँ एकदमै धेरै अस्तिदेखिको रेसिपी छ कि मान्छे कुट्नु जान लागेको भन्नु नभएको। सो गाइस अब चाहिँ हेर्दै गर्नु होला, हामी चाहिँ चल्दैछ है त। उसो बोल्दैछ भन्।
उसको एरियामा लुगा सुकायो भनेर लुगा फालिदिने भएपछि अनि दिदीहरूको बाटोबाट यहाँबाट उसको पनि त यो बाटो हिँड्नुपर्छ नि त। यहाँ यो बाटो बन्द गरिदिनु त यो पनि हाम्रो दिदीहरूको एरिया हो नि त, नत्र भए त्यसो हो भने त
हजुर नखाने तानीले न तानीले यहाँ कुरा गरौँ, बैठक बस्नुपर्ने छ आज, मिटिङ।
होइन। त्यो रुमभित्रै लगेर उसको बाटो नै छेकेर बाटै बन्द गरिदिएको भए अर्को कुरा हुन्थ्यो होइन। उता छेउमा ऊ त्यो कालोमा सुकाएको अरे क्या, ऊ त्यो कालो छेउमा, अनि त्यो त छेउतिर छ नि त उतातिर,
कुरा आउन आइज भन्न जानु।
त्यही त उतातिर छेउछाउमा छ त्यो पनि।
अनि त्यहाँ पनि सुकाउनु नपाउनु कि उसले गाडेको हो त्यो,
त्यसको घर हो कि खै के हो त्यो, अब किन बोकेर आएछ यसले, धेरै हेपिराखेको छ क्या उसले।
यहाँ हाम्रो दिदीहरूलाई धेरै हेपिरहेको छ अरे, धेरै हेपिरहेको छ
अनि जाँदैन फालिदियो क्या त्यहाँ भुइँमा तयार फालिरहेको
कि त उसले गाडेको हुनु पर्यो उयो।
जेठानी देउरानी यता चाहिँ।
माछाले कुकुर्निन् भनेर भन्ने। अनि त्यहाँबाट त उफ्रेको अलिअलि हो,
त्यो त घरबेटीले लगाएको होला नि यो बार त।
घरपेटी लगाएको नि, त्यसको बाउको त हुनु पऱ्यो नि सम्पत्ति।
अनि
साथीहरू हामी चाहिँ सेविकाहरूकोमा आइसक्यौँ। अनि हामी चाहिँ यहाँ चटपटेहरू खान आएको हो नि त मेन चाहिँ। अनि यहाँनिर कुरा पनि गर्नुपर्ने थियो, अब अहिले कुरा गर्ने। यहाँनिर चाहिँ अहिले हामी चटपटे खान लागेको, त्यसैले जहिले आएर। अनि मायालाई पनि आज सेविकाकोमा ल्याएको।
मलाई त तारिफ गरेको
सेविकाको हातको चटपटे खानु यस्तो मिठो हुन्छ, यस्तो खम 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 लाग्छ।
छैन। एक गते अब त्यो गर्छु,
त केही पनि नखाने कसरी बाँच्छेस् हौ, केही नखाने।
भात खान्छु नि हौ।
साथीहरू उदयपुरे खाजा घरमा चाहिँ आएर सबैजनाले भिजिट गर्नुहोला। यो चाहिँ कपनमा रहेको दुर्गा मन्दिरदेखि ओपोजिट साइड छेउनिर छ। यहाँ भएको यहाँ देखाएको सबै पाउँछ होइन र? सेविकाको चटपटे चाख न लौ,
आज किन अलिक अर्कै छ त सेविका?
एकदम मिठो।
चटपटे खाउँ है
खाऊ त, मिठो छ कि छैन माया?
मिठो भइहाल्छ नि।
काठमाडौँ घुमाएको घुमाइछु मायालाई मैले,
सुत्नु नदिई।
सुत्नु नदी नदी हिजोदेखि मैले घुमाएको छु, तिमीहरूलाई के थाहा? म पनि त सुतिनँ नि, अनि तिमीलाई मात्रै घुमाएँ त, म पनि त नसुती नसुती घुमेँ।
हामी त घुम्छौँ नि भुतको त।
झापा गएको दिन, म झापा गएको दिनै सुई होइन, अझ हाम्रो त ढोका नखोल्दैन 5 स्टार होटलमा गएर सुतिदिएको ल। 27,000 कि 17,000 रे माया एक रातको, 17,000 होला। त्यस्तोमा पनि गएर सुतेको छु यहाँ, कस्तो मजा पो आउँदो रहेछ।
छ नि,
ठ्याक्कै त्यो बिर्तामोडदेखि यताको त्यो घर के अरे उयो विदेशी घरवाला टाइपको थियो नि, हो त्यही हो। सुरुङ्गा जाने किङ्सबेरी होटल, खतरा बवाल छ।
किङ्सबेरी होटलमा।
चल्दैन दुइटाले।
चाख्दैछौँ ल, अरू बेलाको जस्तो मिठो छैन। ए काँक्रा हालेर एउटा ठुलो चाउचाउ हालेर पानीपुरी बनाउँ न। पार्टी चल्दैछ आज हाम्रो पार्टी।
खाली भयो त उता।
ल यो यस्तो गरेर
साथीहरू तपाईँहरूलाई लाग्छ होला जहिले यो गुराँसले चाहिँ बाहिर बाहिरको मात्रै खान्छ भनेर, तर यहाँ आएपछि स्पेसल भनेको पानीपुरी हुन्छ अनि
चटपटे
चटपटे हुन्छ। चटपटे सकियो, अब यो भुटान चाहिँ दिदीले
त्यो चाहिँ फालिदिएको।
साइली आन्टी के खानु?
औषधि सोल्टिनी हो, औषधि भनेको यो हो। पीडा दिलमा मान्छे चिलमा सधैँ औषधिको सहारा लिनु भने चाहिँ यो हस्पिटल भर्ना हुनु पर्दैन। यसले भनेको पेट सफा गर्छ साथी। अनि त्यही भएको कारणले हामी चाहिँ यहाँनिर अघि नै आएको आउन चाहिँ, तर अब खान लगाएको यहाँ खान चाहिँ
आउन चाहिँ खान चाहिँ
धेरै पहिलेदेखि आउँथ्यौँ हामी, नआउने होइन, धेरै कुराहरू सुन्दै आयो, सहँदै आयो, अति भएर चाहिँ यहाँ आज आएको। कोही मान्छे बाहिर निक्लेको छैन क्या यहाँ बोल्नलाई। अहिले म खान्छु, त्यसपछि यहाँ अघि के भनेको यहाँ आइज भनेर बोलाउनु, त्यसपछि म कुरा गर्छु है।
ल ल ल
मान्छेलाई हामी भनेको मनको सफा मान्छे हो, कसैको नराम्रो पनि चाहँदैन, कसैलाई नराम्रो पनि भनिँदैन र नराम्रो भन्ने मान्छेको सहन पनि सकिँदैन, त्यो हो। त्यही भएर जो बोल्छ खान्छ, मार खानेन यहाँ आइज त्यहाँ। मेरो साथी पहिले कति सोझी थियो, यो पूजा भनेको मेरो बेस्ट फ्रेन्ड हो, कति सोझी थियो। अहिले साथीहरू थाहा छ, यसलाई मैले बोल्नु सिकाएको। आजभोलि त मलाई जित्छ बाथरुममा गरेर, हो कि भन् त। भेना अब विदेशबाट आउँदै हुनुहुन्छ, भेना तपाईँको बुढी धेरै परिवर्तन भइसक्यो, मा छुच्ची मा छुच्ची गोबर भइसक्यो।
खोइ त्यसो नभन।
एउटा भन्यो भने 10वटा अघि आएर यहाँ बुढो बुढो उफ्रिने सबभन्दा पहिले ऊ नै हो। रिस उठिरहेको थियो होला होइन?
रिस उठिरहेको थियो होइन, आजभोलि त किन हो किन हो मान्छे कुट्नु मात्रै मन लाग्छ मलाई त।
तैँले नि मान्छे कुर्छिस् के? अनि एकचोटि मैले मान्छे कुर्दा त तैँले त मलाई त पुरा छेकेको मात्रै थिइस् त अनि बाटोमा।
म त कुट्नु होइन त्यतिखेर त अनि अब कुट्नु हुँदैन, झगडा गर्नु हुँदैन भन्ने लाग्थ्यो नि त। अनि अहिले त जति बोलेन, जति चुपचाप बस्यो, जति उयो भयो त्यति हेप्दो रहेछ क्या।
यहाँनिर चाहिँ साथीहरू दिदीहरूले अस्ति नै होटल खोलेको, अब यो घरबेटीको एउटा भएपछि उतापट्टिको सटर र यतापट्टिको सटर छ नि, यतामा चाहिँ होटल छ अनि उतापट्टिमा चाहिँ पार्लर छ। अनि जहिले पनि दिदीहरूलाई चाहिँ एकदमै धेरै ल्याङ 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 गर्ने, यो मेरो एरिया हो, यो मेरो यस्तो हो, तैँले के गर्न सक्छस्, तैँले के गर्छस् भन्दै क्या। अनि जहिले बिहान बिहानै पनि निम खोज्ने रे, जहिले जहिले निम खोज्ने रे। अनि हामीले सुन्दै सहँदै आएको हो नि त, धेरै सहिसक्यो क्या, योभन्दा धेरै चाहिँ सहनु हुँदैन भनेर चाहिँ हामी आएको। अनि अब कस्टमरहरू आएकोलाई पनि भड्काइदिने, यो गरिदिने त्यो गरिदिने गर्नु त राम्रो होइन नि त होइन? सबैले गरी खानु पाउनुपर्छ, पर्दैन हो किन भन्नु?
पर्छ दिदी
यो विषयमा के भन्न चाहन्छौ?
यो विषयमा यही भन्न चाहन्छु। एकै ठाउँमा बसिसकेपछि, एउटै घरमा बसिसकेपछि अब
सुन्नुपर्छ, सहनुपर्छ, मिल्नुपर्छ भन्ने।
मिलेर बस्नुपर्छ क्या। त्यो मेरो एरिया तेरो एरिया भनेर हुँदैन।
मिल्नै पर्छ भन्ने पनि छैन नि, न गाई बेचेको छैन न गोरु, किन मिल्नु, तर आफ्नो आफ्नो धुन गर्ने नि, किन अरूको देखासिकी, किन अरूको चिया चासो गर्नु होला। यहाँ हान्नुहोस् त, म्याच बोल्नै आएको छैन र यहाँ मलाई रिस उठिरहेछ। त्यसैले अब हामी खान्छौँ पानीपुरी।
पानीपुरी
सिक्दैछन् भेडाको गुण जस्तो नक्कली सुन जस्तो।
गुण जस्तो
ए अँ
यिनीहरू दुईजना आफ्नै पारामा छन्, म फेरि यहाँ आफ्नै पारामा छु। सेविका र कमली यता छन्।
गठी देखाइगयो अब।
त्यसै नराम्रो मान्छेहरूलाई त्यही झन् कति कालो, झन् कति नराम्रो देखिएको, यसो गर्दा मात्रै राम्रो देखिँदो रहेछ। My God, कस्तो अरे?
यस्तो
अनि भेडाको गुण जस्तो नक्कली सुन जस्तो।
अनि नक्कली सुन जस्तो।
यतै सब आफ्नो आफ्नो तालमा छन् त। कमलीलाई सन्चो छैन कि क्या हो कमली? को गीत बजाउने?
अब त्यहाँ होइन युट्युबमा के सबै यत्रो यत्रो देख्छ नि मलाई चाहिँ।
यत्रो
अनि आन्टीले
तर भिडियोमा त ठुलै देखिन्छ हौ, मलाई त झन् कति ठुलो। हिजो भेट्नु आउने बहिनीले पनि मलाई है भिडियोमा चाहिँ साह्रै भ्यात्त ठुलो देखाएको थियो अरे, रियलमा सानो भन्दै हाँसेर बेइज्जत गरिदिरहेको थियो मेरो।
देख्छ क्या मलाई,
रियलमा त यत्रो।
टाउको यत्रो देख्छ कि।
पानी परेर हामी चाहिँ बाहिरदेखि भित्र सरेको छौँ। कृपया यहाँदेखि यता चाहिँ हाम्रो अड्डा हो, त्यहाँदेखि उता चाहिँ कसको पऱ्यो, त्यहाँदेखि उता चाहिँ चुडेलीको, यहाँदेखि यता चाहिँ हाम्रो अड्डा हो क्या नभन। ओ हेलो, बाघले खाइ नसक्ने ज्यान भएर के गर्नु यो सेविकेको काम एउटै छैन, मस्त फोन हेरेर बसिरहेछ।
के मान्छे पिट्दै हिँड्नु? मान्छे पिट्दै हिँड्नु?
हान हान लु, हिम्मत छ भने लु छेउ त म आइहाल्छु।
होइन, जेल जानुपर्छ भने मात्रै डराएर हो,
मान्छे मारेको र थोरै न चाहिँ अलिअलि त्यो अलिकति नदेखिने ठाउँतिर पो हान्नुपर्छ त होइन।
नभए हान्थेँ कसम। त्यो डर, त्यो जेल जानुपर्छ अनि त्यो बयान स्यान गर्नु पऱ्यो भने फेरि म सानो झ्याउ हुन्छ।
यसले मलाई यस्तो भनेर मैले हानेकै हो, के गर्नुहुन्छ सर लु भनेर निउ गर्ने सरलाई पनि पड्किने गरी हान्दै हुन्छ त।
अँ, त्यो सक्दिनँ नि।
म चाहिँ धक्की छु, जोसँग नि निउ खोजिहाल्छु है पूजा, हो क्या भन।
हो हजुर।
पानी पर्यो, नमस्ते हजुर, रुम जानुपर्ने कतिखेर कमली?
हजुर म त हिँडेँ होइन, यहीँ बसेँ।
के तिमी कहाँ हिँडे कि? तिम्रो अनुहार पनि नदेखेको धेरै भयो। अब के गर्नु, व्यस्त छौ, स्वस्थ छौ, देखेँ नि।
देख्नुभयो अब। छिटो नहौ, बिर्सिसक्यो सिकेको पनि।
गीत हौ यसो
के गर्नु त?
भेडा एकछिन जस्तो रे क्या।
गर्नु। हामी यहाँ क्यामेरा अगाडि लाएर बसिरहेको छौँ।
गर नानी, किन बजाउनु पर्यो गीत?
अनि गीत बजाउनु पर्दैन?
त्यत्तिकै ट्राई गर्ने हो पहिले, पर्फेक्ट भएपछि मात्रै गर्ने।
अघि भइसक्यो गाना होइन?
ल ठिक छ साथी।
हामी यत्तिकै पर्फेक्ट हो होइन?
पर्फेक्ट।
पर्फेक्ट।
साथीहरू कुखुरा लिन आएको, कुखुरा झापाको मान्छेलाई खुवाउनु पर्यो नि त, त्यसैले कुखुरा लिन आएको म चाहिँ। अनि बिचरा आएदेखि केही खाएको छैन ऊ। अनि हामी चाहिँ सेविकाकोदेखि फर्किसक्यौँ। त्यो केटी कुरा गर्नै निक्लेन क्या, कुरा गर्न निक्लेको भए चाहिँ दह्रो पच्काउन मिल्थ्यो। अनि अब चाहिँ खाना सब्जी बनाउने, रात पनि धेरै पर्न लागिसक्यो नि त। अनि त्यही भएको कारणले अनि सुजुलाई चाहिँ रुममै राखेर म चाहिँ यता बाहिर फेरि लन्ड्रीमा मेरो लुगा लिन जानुपर्ने थियो, अनि त्यही लुगा लिएर आएको जस्तो गाइस चाहिँ यतै गर्नु होला। साथीहरू मेरो साथीले चाहिँ खाना सब्जी बनाउँदैछ।
के गरेर आउँछ हौ?
यो के हो यस्तो पारा, के हो यस्तो पारा?
भ्लग बनाउँदै पो आउँछ त।
खोइ के पाक्यो? ओइ कुकरमा पकाएको किन?
कहाँ भ्लग बनाउँदै आउँदैछ हौ?
सोल्टिनीले लोकल कुखुरा बनाउँदैछिन्। के छ, के हो पारा?
पकाउँदैछु, छ्या यसो नगर न, भ्लग नबनाऊ।
साथीहरू मेरो साथीलाई मैले बनाएर दिनु भने उसले बनाइरहेको छ, किनभने मलाई यस्तो ओइ टाउको पो दुख्नु थालिसक्यो मलाई त। अनि साथीहरू यो चाहिँ मैले लन्ड्रीबाट ल्याएको, भर्खरै लन्ड्रीबाट ल्याएको यो चाहिँ। अनि यताको ब्याकग्राउन्ड चाहिँ कस्तो छ्या भएको छ मेरो रुमको ब्याकग्राउन्ड।
मेरो साथीहरूसँग लाइभमा बोल्दैछु।
आम्मामा, लाइभ पो छौ, देखिन त नि।
होइन म
ल खाना सब्जी मिठो बनाएर खुवाउला आज चाहिँ। ल
ल ल
तिमीलाई बनाएर दिनु भने उल्टै बनाएर खुवाइरहेछौ।
ल